यो चाहिँ गिटार सेन्टर हैन। अब हामी चाहिँ गिटार सेन्टरमा जान लागिरहेको छौँ नि, अब जाँदैछौँ हामी। ल हेर्नुहोस् त, यो गिटारहरू यहाँनिर छ ट्याक्कै लाएर गिटार सेन्टरमा गिटारहरू हैन। तर लास्टै महँगो महँगो गिटारहरू छ। यो सबै अकोस्टिक गिटारहरू हो, गिटार छ हैन। झन्डै $1000 छ क्या, यति महँगो महँगोहरू छ गिटारहरू पनि है, यति महँगो महँगो छ गिटारहरू। ल हेर्नु त कस्तो दामी तरिकाले गिटारहरू राखिदिएको छ च्याट्ट लगाएर है, यस्तो दामी गिटार। गिटार सेन्टरमा गिटारहरू छ टनाटन। ए मजा कति हो कति गिटार, यस्तो दामी गिटारहरू छ पुरै गरेछ। ल हेर्नु त गिटारहरू यस्तो छ यहाँ, आम्मामा। गिटार चाहिँ कति धेरै महँगो छ हेर्नु त। यहाँनिर चाहिँ दाम 2699, झन्डै $2700, यो $700। यहाँ एकदम एक्सपेन्सिभ यहाँनिर रहेछ, $7000।
लक गरेर राखेको सबै।
आम्माम, सबै लगाएर यहाँनिर लगेर आएको छ। ल यिनीहरूले चाहिँ चोरिदिन्छ भनेर क्या त्यस्तो यस्तो छ। $7000 भने कति हो आम्मामा। तिमीलाई 7000को लगाएर यसो एकछिन बजाउन पाए हुन्थ्यो नि भन्ने भएको छैन?
7000 त यसो
गिटारमा नर्मली चाहिँ 1 2 3 3 3 6वटा देखिन्थ्यो, यहाँ चाहिँ 12वटा छ। भनेपछि यो बजाउनु त अलिकति गाह्रै हुन्छ होला नि होइन?
डिफ्रेन्ट स्किल चाहिन्छ।
कस्तो हुन्छ?
खै कस्तो हुन्छ, मैले कहिले बजाएको छैन।
अहिले चाहिँ म बेस गिटार भएको ठाउँनिर आएको छु होइन। ल अब यहाँ बेस गिटारहरू म तल ट्याक्क देखाइदिन्छु, हेर्नु त यो यस्तो छ बेस गिटारहरू, यस्तो दामी दामी बेस गिटारहरू छ है। तर दामहरू पनि आम्मामा त्यस्तै छ नि फेरि है, कडा छ दामहरू पनि। यहाँनिर चाहिँ एउटा सबै स्पिकरहरू छ, यो बेस गिटारको लागि नै होला मेबी जहाँसम्म लाग्छ। अहिले चाहिँ म गिटार सेन्टरको नि प्रो अडियोभित्र छु होइन। ट्याक्क लगाएर चाहिँ यो पुरै हेडफोनहरू छ होइन यहाँ मजाले। अनि ट्याक्क लगाएर चाहिँ हेडफोन होइन यसरी लगाएर मैले हेडफोन लगाएँ होइन। अनि यहाँनिर चाहिँ यहाँ भोल्युम छ, यहाँ प्ले गर्ने, अनि यहाँबाट चाहिँ भोल्युम बढाउने भोल्युम घटाउने हो यो चाहिँ। अनि तपाईँले यस्तो गर्नुभयो भने मैले लगाइरहेको हेडफोनको आवाज चाहिँ कस्तो आइरहेछ भनेर चाहिँ यो चेक गर्न मिल्छ है। त्यस्तो छ यहाँनिर चाहिँ हेडफोनहरू पनि तपाईँको चाहिँ यो विभिन्न होइन ब्रान्डहरूको चाहिँ हेडफोनहरू राखिएको छ। त्यस्तो छ। ल हेर्नु अब हामी यहाँ चाहिँ माइकतिर जाउँ है। अब माइक पनि अब ए खतरा खतरा पोर्ट माइकहरूदेखि लगेर यो स्योरको माइकदेखि लगेर अनि यो के रेकर्डिङ स्टुडियो माइकहरू छ। अब यो माइकहरू पनि अब हामीले चाहिँ हेलो हेलो चेक गर्न पाइयो तँलाई। यहाँनिर चाहिँ नि हेडफोन यस्तो राखिदिएको हुन्छ होइन। अनि ट्याक्क लगाएर चाहिँ यसरी चाहिँ हेडफोन लाउनु पऱ्यो। अनि हेडफोन लगाइसकेपछि चाहिँ तपाईँले चाहिँ अब कुन माइक तपाईँले चेक गर्नुहुन्छ, कुन माइक लिने इच्छा गर्नुभएको छ त्यो तपाईँले चाहिँ यसरी यहाँ राखिदिएको छ, चेक गर्नु पाउनु है होइन। माइकहरू चाहिँ राखिदिएको छ होइन। अब हेर्नु त डाइनामिक माइकहरू पनि यहाँनिर देखिन्छ होइन। डाइनामिक माइकहरू पनि हेलो हेर्नु त, यो स्योरको चाहिँ SM58, यो प्रायः धेरै युज हुन्छ नि यो माइक रेकर्डिङ स्टुडियोको लागि होला प्रवीण यो ए भोकल रेकर्डिङको लागि चाहिँ पुरै।
भोकल रेकर्डिङ।
ल ल यहाँ आउनु त। अब यहाँनिर चाहिँ स्पिकर भयो। अब हामी चाहिँ यहाँनिर हेर्नु त प्रोफेसनल किबोर्ड भन्ने छ। अब हामी चाहिँ यहाँभित्र गइरहेछौँ होइन। यस्तो दामी दामी किबोर्डहरू छ, ब्रान्डको लानुहुन्छ है। यहाँनिर चाहिँ माथि ब्रान्डहरू यसो ट्याक्क लेखिदिएको छ होइन, यसरी सबै लेखिदिएको छ। ब्रान्ड हेर्ने अनि आफूलाई कुन मनपर्छ त्यो लाने है त। लास्ट ठुलो छ है यहाँनिर चाहिँ नि, ठुलो रहेछ एकदमै, मलाई चाहिँ बवाल लाग्यो ठाउँ चाहिँ है। ल यहाँ चाहिँ रेकर्डिङको लागि चाहिँ यहाँनिर रहेछ क्या राइट। यो माइकहरू है यस्तो दामी दामी, तर लक गरेर राखेको छ किनकि मान्छेले फटा हुन्छ नि त, चोर दिन्छ क्या यहाँ पनि। सो त्यो भएर यस्तो लक गरेर राखेको छ यिनीहरूले। यो मोनिटरहरू, साउन्ड मोनिटरहरू यस्तो दामी दामी छ होइन। यो प्रायः देखिराख्नु भयो होला चाहिँ केआरके भन्ने चाहिँ, यसलाई चाहिँ सिङ्गललाई होला मेबी $319। यो त्योभन्दा सानो छ 478 भनेपछि $478 छ। चाहिँ ठुलो आवाज आउन सक्छ किनकि यहाँ लाइभ म्युजिक पनि छ यतापट्टि आवाजहरू। र चाहिँ यो मोगामी गोल्डको चाहिँ यो टिआरएस केबल हो, तपाईँ देख्न सक्नुहुन्छ। अनि यसको दाम चाहिँ $104 छ झन्डै। नेपालको हाम्रो चाहिँ त्यस्तै 13,000 लगभग लगभग पर्न आउँछ तारलाई मात्रै होइन। यो 20 फिट तार छ 13,000 रुपियाँ। ल भन्नुहोस् कस्तो खालको तार होला कि चाहिँ यो चाहिँ मोगामी गोल्ड भन्ने छ। सायद यो मेरो विचारमा एकदम प्रोफेसनल यो रेकर्डिङको लागि हुनुपर्छ तार चाहिँ एकदम। यो तारले चाहिँ नोइजहरू चाहिँ एकदमै कमाउँछ होला जस्तो लाग्यो मलाई चाहिँ है। यस्तो छ, जापानिज रहेछ होइन, यो जापानिज तार रहेछ क्या, यस्तो बवाल। ल लाइबरहरू पनि छ, के के तारहरू छ। यो चाहिँ एक्सएलआर तारहरू यति महँगो महँगो छ। अब यहाँनिर चाहिँ यो विभिन्न खालको चाहिँ यहाँनिर तपाईँले चाहिँ यो कनेक्टर पनि पाउन सक्नुहुन्छ, यस्तो खालको के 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 छ। तर मोगामी गोल्ड भन्ने चाहिँ बवाल रहेछ है। लाइभ म्युजिक गर्नुहुन्छ भने लाइभ अडियोको लागि पनि खतरा खतरा स्पिकरहरू छ, हेर्नु त आम्मामै यस्तो स्पिकरहरू छ, मजाको स्पिकरहरू है। यो स्पिकरलाई मात्रै झन्डै हाम्रो नेपालमा कति पर्छ ल विचार गर्नुहोस्, 1,14,000-15,000 पर्छ क्या स्पिकरलाई मात्रै होइन। यो स्पिकरलाई झन्डै 70-80 हजार पर्छ, यसलाई 90-1 लाख जति पर्न आउँछ स्पिकरलाई। ल हेर्नुहोस् त्यस्तो छ है। ल अनि यस्तो स्पिकरहरू छ, यसलाई चाहिँ यामाको रहेछ 1450 भने 49 छ, 1450 भनेको झन्डै नेपालको 2 लाखै क्रस हुन्छ क्या, यो 2 लाखभन्दा बढी नै क्रस हुन्छ क्या है, त्यस्तो छ। ल यहाँ चाहिँ मजाको मजाको ड्रमहरू छ, ड्रम सेटहरू देख्न सक्नुहुन्छ मजाको बाजा गाजा है, के के चाहिन्छ ट्याक्कै लाएर। तिमीलाई बजाउन आउँछ? यो आउँछ?
आउँदैन तर सिक्नु हो।
खै ट्राई गर त खै, थोरै बजाउ त खै। ल ल ट्राई गर त खै।
ट्राई गर्नु र आउँदैन हौ भैया,
ल
आउँदैन। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा सिकेर आउँला।
ल त्यस्तो छ है। अब यो सबै यो त ड्रम ठोक्ने नै होला है प्रवीण। ल